नेपाली सेनाको कल्याणकारी कोष लगायत शान्ति सेनामा सहभागी भए बापत संकलन भएको रकमबाट निर्माण गरिएको त्रिचन्द्र मिलिटरी अस्पतालबाट बहालवाला कर्मचारी, अवकाश प्राप्त सैनिक र तिनका आश्रित परिवारलाई निशुल्क सेवा दिने भएको छ। नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले निर्माण सम्पन्न अस्पतालको एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। सेनाकै स्वामित्वमा काठमाडौँको महाकालमा निर्माण भएको अस्पताललाई नेपाली सेनाले पुनर्निर्माण गरी आधुनिक शैलीमा बनाएको छ। उक्त अस्पताल सैनिक कल्याणकारी योजना अनुसार सञ्चालन गर्ने र सर्वसाधारणको लागि समेत सेवा प्रवाह गर्ने योजना रहेको प्रधान सेनापति राजेन्द्र छेत्रीले जानकारी दिए।
पहिलाको इतिहासलाई कायम राख्ने हिसाबले बनाइएको पार्ट, जसको बनावट पनि बाहिरबाट हेर्दा आकृति पहिलाकै सरह छ, त्यसलाई चाहिँ हामीले यो मेडिकल सुविधाको हिसाबले हामीले चाहिँ नि आजबाट शुभारम्भ गर्यौँ। बहालवाला र चाहिँ नि अन्य भूतपूर्व सैनिक र अन्य हिताधिकारी भन्नाले आश्रित परिवारहरूलाई चाहिँ नि यसबाट अहिले तत्काल केही निश्चित सेवाहरू चाहिँ नि हामीले सुरु गर्न सफल भएका छौँ। समन्वय गरेर अलिकति सेवा विस्तार गर्दै गएपछि सिभिलियनलाई पनि हामीले समावेश गर्न सक्छौँ।
600 भन्दा बढी शैय्या रहेको त्रिचन्द्र मिलिटरी अस्पताल भूकम्प प्रतिरोधक रहेको र भवन कलात्मक ऐतिहासिक ढाँचालाई यथास्थितिमा राखी निर्माण गरिएको छ। सेनाद्वारा सञ्चालित छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालको जनशक्ति र उपकरणलाई ध्यानमा राखेर त्यहाँको चाप कम गर्ने उद्देश्यसहित त्रिचन्द्र मिलिटरी अस्पतालको निर्माण गरिएको प्रधान सेनापति छेत्रीले दावी गर्नुभयो। अस्पताल परिसरमै बनेको व्यावसायिक भवनको विवादबारे प्रधान सेनापति छेत्रीले नेपाली सेनाले व्यवसाय गर्न नभई कल्याणकारी कोषमै थप सहयोग पुर्याउनका लागि मात्र भवनको केही भाग व्यावसायिक प्रयोजनका लागि छुट्याइएको बताएका छन्।
पहिलो विश्वयुद्धमा लडेका हाम्रा अग्रजहरूको रगत पसिनाले नै बनेको भवन थियो। अहिले पछि निर्माण हुँदाखेरि पनि हाम्रो कल्याणकारी फन्डबाट बनेको रगत पसिनाकै फन्ड हो। अब यसलाई यो कल्याणकारी प्रयोजनकै लागि युज गर्ने हिसाबले र यसमा बढी भएको भाग चाहिँ नि अहिले तत्काललाई अरू विकल्प नभएको हुँदा व्यापारिक प्रयोजनमा प्रयोग गरेको खण्डमा कल्याणकारीलाई नै राहत हुन्छ भन्ने हिसाबले त्यो सोच अगाडि बढेको हो। त्यो व्यवसाय गर्ने मोटिभकै साथ अगाडि बढिएको चाहिँ होइन।
सैनिकको औषध उपचारका लागि छुट्टै सैनिक अस्पतालको आवश्यकता महसुस गरी दशकौं अघि त्रिचन्द्र मिलिटरी अस्पतालको निर्माण भएको थियो। नेपाली सेनाको विकास क्रमलाई मध्यनजर गर्दै हाल आएर यो अस्पताललाई आधुनिक प्रविधियुक्त तरिकाले पुनर्निर्माण गरिएको हो। 1971 देखि 1975 सम्म ठूला लडाईँमा सरिक नेपाली योद्धाहरूको सम्झनामा बनाइएको यो ऐतिहासिक अस्पताललाई अहिले फेरि पुनर्निर्माण गरेर आधुनिक शैलीमा निर्माण गरिएको छ। यो अस्पताल केही समयपछि सर्वसाधारणका लागि पनि खुला गरिने नेपाली सैनिकले जानकारी दिएको छ। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा मनोज जोशी, काठमाडौँ।